फेसबुकले जुराएको मेरो तन्नेरी प्रेमकथा। नमस्कार, स्वागत अनि न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो श्रवण गरिरहनुभएका तपाई सम्पूर्ण आदरणीय श्रोताहरूमा। म नरेन्द्र बस्नेतको। आज मैले सेतोपाटीबाट साभार गरेर लिएको एउटा लेख तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र जसलाई लेख्नुभएको छ दीप ज्योति थापाले। शीर्षक रहेको छ फेसबुकले जुराएको मेरो तन्नेरी प्रेमकथा। हवस् त लागौँ प्रसङ्गतर्फ। मेरो प्रेम सम्बन्ध अनपेक्षित रूपमा भर्खरै टुटेको थियो। त्यही पीडा भुलाउन म नयाँ बहानाको खोजीमा थिएँ। घरमा बस्न फिटिक्कै मन लाग्थेन। मन हलुका पार्न आफन्त कहाँ चाहर्न जान्थेँ। यतिन्जेल मैले आफ्नो पहिलो फेसबुक एकाउन्ट डिएक्टिभेट गरिसकेको थिएँ। मलाई आफ्नो नामबाट फेसबुक चलाउने इच्छा थिएन र नाता पर्ने दाइले दिव्या थापा नामको दोस्रो एकाउन्ट खोलिदिए। पहिलोपल्ट खोलेको फेसबुक मेरो नामको मात्र थियो। निगरानी अरू कसैले राख्थ्यो। सुरुमा म यसलाई सामान्य रूपमा लिन्थेँ, तर जब सम्बन्धका धागाहरू कमजोर हुँदै गए तब ससाना कुरामा पनि तिता लाग्न थाले। सम्बन्ध बिग्रनुको कारण एउटा थियो, तर कमजोर धागोलाई चुडाउन फेसबुकले झन बल पुर्यायो। धागो चुडिएपछि जसरी एउटा धागो दुई दिशामा बाँडिन्छन्, त्यसै गरी हामी दुईतिर बाँड्यौँ। दोस्रो एकाउन्ट खोलेपछि उसरी नै भरर फ्रेन्ड रिक्वेस्ट आउन थाले, तर यो पटक त मेरो वास्तविक परिचय थिएन। त्यसैले अलि ढुक्क पनि थिएँ। कतिले त्यसलाई फेक माने होलान्, कतिले सही। म जोसँग नियमित कुरा गर्थेँ, मलाई लाग्थ्यो त्यो मान्छेले पक्कै फेक सोचेको छैन। घरमा वाइफाई थिएन, न मेरो साथमा राम्रो मोबाइल नै थियो। फेसबुक चलाउनकै लागि भाइले इन्टरनेट चल्ने नोकियाको सामान्य मोबाइल सेट दिएको थियो। म बरु खाजा खान्न थिएँ, फेसबुक चलाउँथेँ। पाहुना आउँदा गाजल किन्न भनेर दिएको पैसा मोबाइल रिचार्जमा रङ्गिन्थ्यो। फेसबुक मेरो लागि रमाउने गतिलो बहाना थियो। आमा भन्नुहुन्थ्यो, हामीलाई हँसाउन नसकेको यो केटीलाई फेसबुकले खुब हँसाउँछ। यसो उसो म फेसबुकको रङ्गीन दुनियाँमा रक्तिन थालिसकेछु। धमाधम आउने फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट हुन थालिसकेका थिए। यही बीचमा क्युट लाग्ने फोटोलाई प्रोफाइल पिक्चर बनाइसकेको थिएँ। फोटोमा मेरो अनुहारको आधा भाग मात्र देखिन्थ्यो। फोटोमा आएका लाइक देख्दा म यसै फुर्किन्थेँ। कसैलाई लट्ठ पार्न पुरा शरीर नै देखाउन कहाँ जरुरी हुँदो रहेछ र। त्यही आधा अनुहार हेरेर कसैले फ्रेन्ड रिक्वेस्ट पठायो। टाइमलाइन हेरेँ, उसको तस्विरमा देखिएका आँखा, ओठ, कान, नाक, केस सबैतिर नजर डुलाएर अनुमान लगाएँ, मान्छे ठिटो छ र भलाद्मी पनि। हुन त आवरण हेरेर मान्छेको आनीबानीका बारेमा अनुमान गर्न कहाँ सकिन्छ र। तर तुरुन्तै रिक्वेस्ट एक्सेप्ट गरिनँ। छटपटियोस् न केटो। भोलिपल्ट एक्सेप्ट गर्ने बित्तिकै म्यासेज गर्यो, तिम्रा आँखा साह्रै सुन्दर छन्। यस्ता म्यासेज मेरा लागि नौला थिएनन्। आधा अनुहार देखिने फोटो मुनि यस्ता कमेन्ट त धेरै हुन्थे। लामो कोष तानेर गाजल लगाउने मेरो पुरानो बानी। गाजल पोतिएका मेरा आँखालाई कसैले मृगनयनी भन्थे त कसैले मीनाक्षी। यो त सब भन्ने कुरा न हो। सट्टा म भन्ने गर्थेँ, यो त सिर्फ हेराइको कुरो न हो। उत्तरमा मैले उसलाई धन्यवाद लेखी पठाएँ। कुराकानीको क्रम सुरु भयो। पहिलो च्याटमा नै परिवारका सदस्यदेखि व्यक्तिगत रुचि, पढाइ र प्रेम सम्बन्धका कुराहरू भए। उसले गर्लफ्रेन्ड छैन भन्यो, मैले पत्याइनँ। मैले बोयफ्रेन्ड छैन भने उसले पत्याएन। गफ गर्न कुनै बहाना चाहिँदैन, तर लम्बिन ट्युनिङ मिल्नुपर्छ। उसँग मेरो ट्युनिङ मिल्न गयो। दिनै पछि हाम्रा कुराहरू साटिन थाले। हामीलाई एक अर्काको बानी मन पर्न थाल्यो। फेसबुकको प्रविधिले ऊ एकैछिन अघि मात्र अनलाइन आएको जनाउ दिँदा मात्र पनि मन चसक्क हुन्थ्यो। लाग्थ्यो हत्तेरी किन ढिला गरेछु। वर्षादीमा कसैको छाता पर्खेर बसेको मान्छे जस्तै हामी एक अर्कालाई कुरेर बस्थ्यौँ। खै कता कता अपुरो भए जस्तो। ऊ अफलाइन हुँदा म अनलाइन, म अनलाइन हुँदा ऊ अफलाइन हुन थालेपछि हामीले नयाँ उपाय निकाल्यौँ, मिसकल गर्ने। कि म उसलाई मिसकल गर्थेँ कि ऊ मलाई, अनि हामी गफिन थाल्थ्यौँ। डिजिटल संसारमा हामी यसरी लिप्त भइसकेका थियौँ जसबाट निस्कन सम्भव थिएन। घन्टौँ कुरा गर्दा पनि कुरा सकिँदैन थियो। ऊभित्र पनि र म भित्र पनि प्रसङ्गका भण्डारहरू थिए। एउटा टपिक सकिने बित्तिकै अर्कोतर्फ छलाङ मार्थ्यौँ। हाम्रा हात चलिरहेका हुन्थे र मन छमछमी नाच्थे। कोठाको एउटा कुनामा भकारी, अर्को कुनामा देउताको आसन, अर्कामा किताबको ठेली र त्यही एउटा भित्तोमा भने मेरो खाट थियो। पुसको जाडो होस् या वैशाखको गर्मी, सिरकलाई मैले आफूबाट कहिल्यै टाढा राखिनँ। त्यो सिरक आमाको आँखा छल्ने माध्यम थियो। मोबाइलको उज्यालो बाहिर निस्कला भनेर म खुब सचेत हुन्थेँ। सुरु सुरुमा निसासो लाग्थ्यो, पछि बानी पर्यो। सिरकभित्र गुम्सेर रातभर च्याटमा व्यस्त। जति रात छिपिन्थ्यो गफ पनि उति मिठा हुँदै जान्थ्यो। खै उसको गफमा के मादकता थियो। जुन बिलाएको रात हुन्थ्यो, तर त्यो रातमा मसँग सपना हुन्थेन। परेलीहरू पटक्क झिमिक्क हुन मान्दैनथे। कहिलेकाहीँ च्याट गर्दा गर्दै हाँसो थाम्न नसकिँदा खित्का छुट्थ्यो। मध्यरातमा हाँसेको थाहा पायो भने के भन्लान्। हाँसो रोक्न सिरकको फेरोलाई दाँतले बेसकन टोक्थे। अरू सुतेका छैनन् भने खोकी लागेको बहाना गरी मुसा धपाएको बहाना गर्थे।
भाइले मोबाइलसँगै अतिरिक्त किनिदिएको ब्याट्रीलाई मास्टर चार्जमा फुल गरेर राख्ने र एउटा सकिने बित्तिकै फेरिहाल्ने। जतिखेरै चलिरहने हुँदा मोबाइल तातेर हातै रनक्क हुन्थ्यो। म जागै भएको दिदीले कहिलेकाहीँ चाल पाउँथे। उसले गाली गरेपछि म निदाएको अभिनय गर्थेँ। कति दिन त रात छर्लङ्ग काटेर ननिदाई क्याम्पस पनि गएँ। क्लासमा बस्दा निन्द्रा लागेर हैरान। धेरैलाई माया भ्रम भन्ने लाग्न सक्छ, मलाई पनि त्यस्तै लाग्थ्यो। तर पनि मान्छे पटक पटक माया जालमा पर्छ। हुन पनि यो मायावी संसारबाट मुक्त हुन कहाँ सजिलो छ र। यसरी च्याट हुँदाहुँदै केही नमिठा अनुभव हुँदाहुँदै पनि मलाई ऊ बानी परेछ। एक चरणमा आएर लाग्यो यो संवाद यहीँ रोकिन जरुरी छ। केही दिन ऊबाट टाढा हुने कोसिस गरेँ। फेसबुक चलाइन, फोन आउला भनेर फोन पनि अफ गरेँ, तर सकिनँ। समुद्रमा छालहरू किनारलाई पटक पटक छोएर जान्छन्, त्यस्तै समुद्र जीवन, मन किनार अनि माया चाहिँ छाल। माया लिएर कोही मेरो मनलाई छुन आएको थियो। मैले आफैसँग हारेर उसलाई स्वीकारेँ। फेसबुकको पासवर्डमा पनि हामीले एक अर्काको नाम राख्यौँ। हामीले खडेरीसँग आँसु साट्यौँ, बर्खासँग प्यास, पतझडसँग फुल अनि वैशाखसँग जाडो। घन्टौँसम्म म उसँग हराइरहेकी हुन्थेँ। मोबाइलका किप्याडमा मेरा औँलाहरू यति अभ्यस्त थिए, अक्षर हेर्नु आवश्यक थिएन। कल्पनाका सहरहरूमा हामी घन्टौँ हराएका हुन्थ्यौँ। मनका गल्ली गल्लीमा कतै ऊ मेरो पथ प्रदर्शक हुन्थ्यो त कतै म। हामी हाँस्थ्यौँ, जिस्कन्थ्यौँ, छिल्लिन्थ्यौँ। घडीले 12 बजाएपछि पुनः च्याटमा आउने बाचाका साथ छुट्यौँ, एक अर्कालाई कृत्रिम चुम्बनको वर्षा गराउँदै। च्याट सकिएपछि पनि हामी बीचमा भएका संवादहरू दोहोऱ्याएर हेर्थेँ म। यसो गर्दा अपार आनन्द आउँथ्यो। कहिलेकाहीँ उसँग कुरा नहुँदा फेसबुकमा राखिएका तस्बिर हेरेर बस्थेँ। मोबाइलको स्क्रिनभित्र ऊ हुन्थ्यो, मेरा ओठले स्क्रिन चुम्थे, फोन छातीमा टाँस्थे, मानव ऊ मेरो अङ्गालोमा हुन्थ्यो। फेसबुकमा कुरा हुन थालेको 7 महिनापछि राजधानीको एउटा क्याफेमा पहिलोपटक प्रत्यक्ष रूपमा हाम्रो भेट भएको थियो। डिजिटल समय बाँचेर आएको हामी यथार्थमै एक अर्कालाई छोएर गफ गर्न सक्ने भएका थियौँ। हामीले बुनेको प्रेम मफलर जस्तै सुन्दर थियो हाम्रो भेट। यहाँसम्म आइपुग्दा मैले फेसबुककी दिव्यालाई बदलेर आफ्नो वास्तविक नाम राखिसकेको थिएँ। हामीले प्रेम त गऱ्यौँ, तर प्रेमलाई बन्धन बनाएनौँ। त्यसैले पनि होला धेरैले फेसबुकलाई विकृति फैलाउने माध्यमभन्दा हामी त्यो मान्न तयार छैनौँ। दुनियाँमा सबै अनुभवहरू लेखिँदैनन् र लेख्न जरुरी हुन्छ भन्ने कुरामा पनि विश्वास छैन। फेसबुकका च्याटमा हामीले पनि यस्ता कैयौँ कुराहरू एक अर्कासँग साटेका थियौँ, जो हृदयमा सदैव ताजा भएर रहिरहेका छन्। दुनियाँका हरेक प्रेमीहरूले जसरी आफ्नो प्रेमलाई सर्वाधिक चोखो प्रेमका रूपमा व्याख्या गर्न रुचाउँछन्, हामी पनि प्रेमको त्यही अनन्त गहिराईमा छौँ। शरीरसँग एकाकार हुनु मात्र प्रेम होइन, आत्मीयताको चरम बिन्दु नै वास्तविक प्रेम हो। धन्यवाद जुकरबर्ग, भ्रम नै सही। मैले बाँचिरहेको समय हो फेसबुक, जहाँ दूर दराजमा रहेका मेरा शुभचिन्तक, मेरा आफन्तजन, साथीभाइ र जीवनका कैयौँ पाटाहरू अटाएका छन् र त्यही अटाएको छ मेरो तन्नेरी प्रेम। धन्यवाद। फेसबुकले जुराएको मेरो तन्नेरी प्रेम कथा भन्ने सामग्रीलाई मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ र जसलाई लेख्नुभएको थियो दीप ज्योति थापाले। हवस् त, गोर्खा रेडियो सुन्दै गर्नुहोला। अहिलेलाई म नरेन्द्र विदाको अनुमति चाहन्छु। नमस्ते।